केपी ओलीले सिकाएको बाटोमा प्रधानमन्त्री शेरबहादुर देउवा। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनको लागि संसद अधिवेशन अन्त गरिएपछि केपी ओलीले मध्यरातिमा वक्तव्य निकाले, एमाले फुटाउने षड्यन्त्र क्षम्य हुने छैन भन्दै।
एकाएक विधेयक लिएर आएको छ र सम्माननीय राष्ट्रपतिज्यूले कुनै छलफल परामर्शमा केही समय पनि नलगाइकन, किञ्चित समय नलगाइकन उहाँले हठात यसलाई तत्कालै प्रमाणीकरण पनि गर्नुभयो।
प्राप्त समाचार अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले दल विभाजन सम्बन्धी अध्यादेशको मस्यौदा तयार गरेर एक चौथाइ सदस्यले नै पार्टी फुटाउन सक्ने प्रावधान राखेर अध्यादेश ल्याउने तयारी गरेको बताइएको छ। एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल सहित सत्ता गठबन्धनले दल विभाजन सम्बन्धी अध्यादेशको मस्यौदा तयार गरेर संसद अधिवेशनलाई अन्त्य गरेको जानकारी आएको छ। सरकारले केही दिनभित्रै ल्याउन लागेको उक्त अध्यादेशको मस्यौदा अनुसार अब दल विभाजन गरेर नयाँ दल खोल्न पार्टीको केन्द्रीय कमिटी या संसदीय दल मध्ये एउटामा एक चौथाइ अथवा 25% संख्या भए पनि पुग्ने प्रावधान राखिएको बताइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेपाली कांग्रेस, नेकपा माओवादी र नेकपा एमालेका माधव कुमार नेपाल समूहका शीर्ष नेताहरूको बैठकले सो मस्यौदा तयार पारेको समाचार छ। यसरी दल विभाजन भएपछि माधव कुमार नेपाल समूह पनि सरकारमा सामेल हुने बताइएको छ। माधव कुमार नेपालले सरकारमा सहभागी हुन सहमति जनाएपछि राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउनकै लागि सोमबारदेखि नै संसद अधिवेशन अन्त्य गर्ने सहमति भएको थियो। सत्ताधारी गठबन्धनले पहिलेदेखि नै माधव कुमार नेपाललाई सहज हुने गरी अगाडि बढ्ने नीति बनाएको थियो। त्यसै कारणले सरकार बनेको महिना दिन बितिसक्दा पनि अहिलेसम्म मन्त्रीमण्डल विस्तार हुन सकेको थिएन। यसअघि राजनीतिक दल सम्बन्धी ऐनमा पार्टी विभाजन गर्न संसदीय दल र केन्द्रीय कमिटी दुवैमा 40% सदस्य भएमा मात्र पार्टी विभाजन गर्न सकिने प्रावधान राखिएको थियो। त्यस्तै यसअघि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 2077 सालको वैशाख 8 गते संसदीय दल अथवा केन्द्रीय कमिटी एउटामा मात्र 40% सदस्य भए पनि पार्टी फुटाउन सकिने गरेर अध्यादेश ल्याएका थिए। तर उनकै पार्टी नेकपामा त्यसको चर्को विरोध भएपछि उनले सो अध्यादेश फिर्ता लिन बाध्य भएका थिए। त्यसपछि पनि अध्यादेश मार्फत शासन गर्न खोजेको भन्दै केपी ओलीको चर्को विरोध हुने गरेको थियो। तर अहिले भने ओलीलाई हटाएर बनेको सरकारले ओलीकै कदमलाई हुबहु कपी गर्न खोजेको छ। तर ओलीले प्रस्ताव गरेको भन्दा पनि अझ कम प्रतिशत भए पनि दल विभाजन गर्न सकिने प्रावधान राखेर अहिलेको सरकारका विरोधीहरूले सत्ता टिकाउनको लागि यो सरकारले पनि ओलीकै कार्ड फेरि खेलेको भनेर विरोध गरिरहेका छन्।
अध्यादेशले अहिलेको परिवर्तनलाई नै चाहिँ अब त्यसमा परिवर्तन जुन चाहिँ देशमा आएको छ त्यो परिवर्तनलाई नै चाहिँ यसले उल्ट्याउने खालको नियतका साथमा यो अध्यादेश आएको छ।
यसअघि माधव कुमार नेपालले सकेसम्म संसद र केन्द्रीय कमिटी मध्ये एउटामा 40% पुर्याएर नयाँ पार्टी खोल्ने तयारी गरेका थिए। तर दुवैतिर 40% नपुग्ने भएपछि आफ्नो समूहमा कन्फर्म आउन सक्ने नेताहरूको हिसाब गरेर केन्द्रीय कमिटी वा संसदीय दल मध्ये एउटामा 25% भए दल विभाजन गर्न सकिने गरी अध्यादेशको मस्यौदा तयार गरिएको बताएको छ। 2075 साल जेठ 2 अघिको संरचना अनुसार एमालेमा 203 जना केन्द्रीय कमिटिका सदस्यहरू छन्। त्यसमा एक चौथाइ सदस्य अर्थात् 51 जना भए पनि माधव कुमार नेपाललाई पार्टी विभाजन गर्न सम्भव हुनेछ। तर एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रबाट आएका नेताहरूलाई समेत समेटेर गत फागुनमा बनाएको केन्द्रीय कमिटीमा भने 265 जना सदस्यहरू छन्। यी सदस्यहरूलाई सर्वोच्च अदालतले मान्यता दिइसकेको हुनाले त्यसैको आधारमा दल विभाजन गर्नुपर्ने हुन सक्छ। यदि त्यसो भयो भने माधव कुमार नेपाललाई पार्टी विभाजन गर्नको लागि 67 जना सदस्यहरू चाहिन्छ। यसअघि माधव कुमार नेपाल पक्ष केन्द्रीय कमिटी बैठकमा 73 जना सदस्यहरू उपस्थित रहेका थिए। तर संसदीय दलमा भने माधव कुमार नेपालको पक्षमा एक चौथाइ सांसद भने पुग्दैनन्, किनकि प्रतिनिधि सभामा नेकपा एमालेका 121 जना मध्ये 22 र राष्ट्रिय सभामा 34 जना मध्ये 9 जना मात्रै माधव कुमार नेपालको पक्षमा रहेका छन्। अनि गत साउन 3 गते प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिँदा निर्वाचनमा भाग नलिएका नेपाल पक्षीय 10 जना सांसदहरू कता छन् भन्ने नखुलेको हुनाले यति नै हुन्छ भनेर भन्न सकिने अवस्था छैन। त्यसैले केन्द्रीय कमिटीलाई आधार मानेर कुल संख्याको 25% भए दल विभाजन गर्न मिल्ने गरी अध्यादेश ल्याउन लागि समाचारमा उल्लेख भएको छ। यसरी अध्यादेश आउन लागेको थाहा पाएपछि केपी शर्मा ओलीको समूहले छलफल थालेको र यस विषयमा विरोध गर्दै केपी शर्मा ओलीले एक 5 बुँदे वक्तव्य पनि जारी गरेका छन्। सो वक्तव्यको बुँदा नम्बर 3 मा केही समय यता नेकपा एमाले र अन्तत नेपाली कम्युनिस्ट आन्दोलनलाई नै विभाजित गर्ने र समाप्त पार्न खोज्ने गम्भीर षड्यन्त्र भइरहेको हामीले देखिरहेका छौं। पूर्व घोषित प्रतिबद्धता विपरीत प्रतिनिधि सभाको चालु अधिवेशन हठात अन्त्य गरेर राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने र नेकपा एमालेलाई विभाजित गर्ने षड्यन्त्र गरिँदैछ। नेकपा एमाले र यस पार्टीको संसदीय दलमा विभाजन गर्ने कुनै पनि बहाना वा षड्यन्त्र पार्टीका लागि मान्य र क्षम्य हुन सक्दैन। तसर्थ पार्टीका सम्पूर्ण नेता, कार्यकर्ता र प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका मान्य सदस्यहरूलाई पार्टी वा संसदीय दल विभाजनका प्रयासहरू विरुद्ध दृढताका साथ उभिन हार्दिक अपील गर्दछु भनेर उनले लेखेका छन्। केपी ओलीको वक्तव्यमा नम्बर 1 मा भनिएको छ, सुल्झिएको विचार, सुदृढ संगठन र फराकिलो जनाधार सहितको एकताबद्ध नेकपा एमालेको नेतृत्वमा मात्रै संविधानको रक्षा र कार्यान्वयन गर्न सकिन्छ। लोकतन्त्र सुदृढ गर्न, राष्ट्रियताको रक्षा गर्न र मुलुकलाई सुशासन तथा समृद्धिको दिशामा अगाडि बढाउन सकिन्छ भन्ने निष्कर्ष साथ पार्टी एकताको रक्षाको लागि हामीले गरेको अनवरत प्रयासका बारेमा कमरेडहरू अवगत नै हुनुहुन्छ भन्दै 2077 साल फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलापछि पनि नेपाल कम्युनिस्ट पार्टीलाई एकताबद्ध राख्न हामीले हरसम्भव कोसिस गरेका थियौं। त्यो सम्भव नभएपछि नेकपा एमालेलाई नेकपाको विरासत सहितको एकीकृत पार्टीको रूपमा विकास गर्न केन्द्रित रह्यौं। यस क्रममा पार्टीभित्र उत्पन्न समस्या समाधानका लागि कार्यदल गठन गरिएको र कार्यदलले निकै लामो प्रयासपछि गत असार 27 गते 10 बुँदे प्रस्ताव प्रस्तुत गरेको तथ्य पनि सबैलाई जानकारी नै छ भनेर उनले वक्तव्यमा लेखेका छन्।
शेरबहादुर देउवाको सभापतित्वमा बसेको बैठकमा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूदेखि पार्टीका पूर्व महामन्त्रीहरू कृष्णप्रसाद सिटौला, पूर्व महामन्त्री प्रकाशमान सिंहज्यू, पूर्व उपसभापति गोपालमान श्रेष्ठ अनि पार्टीका दुवै उपसभापतिज्यूहरू, दुवै महामन्त्रीज्यूहरू, सहमहामन्त्रीज्यू सहितको उपस्थितिको बैठकले आज पार्टी नेपाली कङ्ग्रेस पार्टी अहिलेको यो प्रकारको खेलमा सम्पूर्ण रूपले गम्भीर रहेको, सरकारले दुवै अध्यादेशलाई फिर्ता गर्नुपर्ने र सबै दुईटै अध्यादेश मार्फत सरकारले गलत समयमा गलत ढङ्गले गलत नियतले नियोजित योजनाका साथ कर्म गर्यो भन्ने आजको बैठकले निर्णय गरेको छ।
चलिरहेको संसद अधिवेशन अन्त्य गरेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर दल विभाजन गर्न खोजिएको यस घटनाको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।